सुगर प्रेसर छ, तपाईलाई स्याहाँ स्याहाँ हुन्छ, तपाई हिँड्न सक्नुहुन्न, तपाईलाई राति निन्द्रा लाग्दैन, तपाईलाई गाह्रो अप्ठ्यारो भइरहन्छ, हेत्तेरिका जिउ आलस्य भयो भन्ने खालको लाग्यो भने चाहिँ यो अघि मैले दिएको पानी यसले जाँगर पनि चलाउँछ, यसले निन्द्रा पनि लगाउँछ। तपाईको पिसाब धमिलो आउँछ, पहेँलो आउँछ पिसाब, डङडङ ती पिसाब पनि गन्ध आउँछ भने यो खाएर हेर्नुस् न, त पिसाबबाट फोहोर पनि गयो, टङ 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 ढुङ्गा पनि बच्छ पो त हौ, अलि बाक्लै बनाएर खाउँ है। बिहिबारको दिन पिपलको बिरुवा हेर्नु हुँदैन, पिपलसँग सम्बन्धितै कुरा बोलौँ न। पिपल घरमा कहिलेकाहीँ कागले ल्याएर कताबाट भित्तामा उम्रिएको हुन्छ, त्यो जस्तो नराम्रो अरू केही होइन। पिपलको जराभित्र घरभित्र जरा गाडो भने क्यान्सर, किडनी फेल, नबाँच्ने खालको रोग त्यो घरमा बसेका मान्छेलाई लाग्नेछ। तपाईँको दाँत दुखो, तपाईँलाई दाँत किराले खायो, तपाईँको दाँत यताउता या भन्नुहुन्छ, दाँत दुख्दाखेरि दिमागै दुख्छ। यो यसको पत्ता चबाइदिनुहोस्, पत्ताको रस पनि खानुहोस्, चबाउँदै चबाउँदै माथि हिँड्नुहुन्छ कि ओह्रालो झर्नुहुन्छ कि सुत्नुहुन्छ कि मकै भुट्नुहुन्छ कि खाना बनाउनुहुन्छ कि, यो ठुलो औषधि हो दाइ। यो यस्तो औषधि हो कि यसले तपाईँको पहिलो सर्वप्रथम त तपाईँको मुटु खराबी छ, ब्लक छ, अप्ठ्यारो छ, भर्खर सुरुवात हुँदैछ भने यसले खलास गर्छ, सफा गरिदिन्छ। चिन्तामा हुनुहुन्छ तपाईँहरू भने शनिबार गएर बर र पिपलमा, पहिला शनिबार बरमा, पिपलमा होइन, पहिला बर अनि पिपल, श्रीमान र श्रीमतीको रूप विष्णुको अवतारको रूपमा हामी पूजा गर्छौँ। अनि शनि सङ्कट हाम्रो टार्दै जान्छ। जति शनिबार शनिबार पिपल, बर र पिपलमा पानी चढाउनुहुन्छ।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग प्रख्यात तथा चर्चित माता सबिता आचार्य हुनुहुन्छ। आज हामी विशेष छलफल गर्दैछौँ। विशेष कुराको चाहिँ हामी यहाँ आज तपाईँहरूलाई टिप्सहरू दिँदैछौँ। तसर्थ हामी आज सबिता माताको अन्तर्वार्ता लिँदैछौँ। तपाईँहरू आजको अन्तर्वार्ता सुनेर तपाईँहरूले चाहिँ विशेष खालको चाहिँ जानकारी पनि पाउनुहुनेछ। माताजी, जस्तो अब हामीले धेरै प्रसङ्गमा यहाँ छलफल गऱ्यौँ होइन, हामी तपाईँको घरभित्र बस्दाखेरि पिपलको पानी पनि हामीले देख्यौँ, तपाईँले सेवन पनि गर्नुहुँदो रहेछ।
हजुर हजुर,
खासमा त्यसको महत्त्व, त्यसको चाहिँ शरीरलाई प्रभाव, घरमा त्यसको प्रभाव खासमा कस्तो खालको हो, तपाईँले कसरी किन प्रयोग गर्नुहुन्छ त्यसलाई?
अब हजुर दर्शकहरूलाई प्राय कतिजनालाई त थाहा पनि छ, मभन्दा जान्ने त त्यहाँ अरू पनि हुनुहुन्छ। अब आयुर्वेदिक डाक्टर त होइन, तर यस्ता कुरा चाहिँ फेरि जानेर थाहा पाएर आफूले खाएर पनि थाहा पाइँदो रहेछ। बाहिरका कुरा सुन्ने भने त धेरै जडीबुटीका बाहिर भएका चिजहरूका औषधि इम्पोर्टेन्स नै रहेछ। पिपलको कुरा गर्नुभयो, अघि नै पिपल देखिहाल्नुभयो, यत्रो पिपल कहाँबाट ल्याउनु भयो भन्नुभयो, त्यहाँ मैले एउटा झिकेर यहाँ राखिहालेँ, अहिले यही बारेमा जानकारी दिनु पर्यो भनेर पनि। यो पिपलको पत्ता अब अहिले त भर्खर पलाउन थाल्यो होइन, यो अलि 1-2 महिना अगाडि नै ल्याएको पत्ता हो, म खाँदैछु, 1-2-3 महिनै भयो होला यो। र हजुर सुकाएर होइन, यो यस्तै सुक्न लागेको थियो, अब अहिले त छैन नि, यस्तो त पाइँदैन, पाउला पलाउँदैछ सबै बिरुवाहरूको होइन।
सुकाएर
अनि तपाईँको यो पिपलको पनि अघि रातो देखिहाल्नुभयो तपाईँले होइन, तपाईँले अघि नै चिया जस्तो देख्नुभयो भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै हेर्दाखेरि त्यो चिया नै जस्तो, हजुर कालो चिया जस्तो।
कालो चिया जस्तो।
अनि मैले तपाईँलाई कस्तो हुन्छ स्वाद पनि भन्नुभयो, अब अहिले खानुहुन्छ भने खाएर जाँदा नि भयो भनेको छु। अनि त्यसले गर्दाखेरि यो पिपलको पत्ता चाहिँ दाइ यसो हेर्दाखेरि हेर्नुहोस् न, कसले I love you भन्दाखेरि यो ठ्याक्कै यस्तै चिन्ह मलाई पठाएको हुन्छ, यो तपाईँलाई पनि त्यस्तै गर्लान्। जे होस् यो मुटुको जस्तो ठ्याक्कै आकारमा छ, मुटु यस्तै हुन्छ भनेर हामीले सुनेको हो, देखेको हो, यहाँ त देखाएको छैनौँ, यस यहाँ मुटु भन्छौँ हामी। तर यो चाहिँ तपाईँको हेर्नुहोस् है, यो यस्तो औषधि हो कि यसले तपाईँको पहिलो सर्वप्रथम त तपाईँको मुटु खराबी छ, ब्लक छ, अप्ठ्यारो छ, भर्खर सुरुवात हुँदैछ भने यसले खलास गर्छ, सफा गरिदिन्छ। किनभने यो मुटुको आकार भयो, यसले मुटुलाई त्यसै सफा पार्ने भइहाल्यो, यो जस्तो नजान्नेले पनि जान्ने भयो। अर्को कुरा अब तपाईँको सुगर प्रेसर छ, तपाईँलाई स्याहाँ स्याहाँ हुन्छ, तपाईँ हिँड्न सक्नुहुन्न, तपाईँलाई राति निन्द्रा लाग्दैन, तपाईँलाई गाह्रो अप्ठ्यारो भइरहन्छ, हेत्तेरिका जिउ आलस्य भयो भन्ने खालको लाग्यो भने चाहिँ यो अघि मैले दिएको पानी यसले जाँगर पनि चलाउँछ, यसले निन्द्रा पनि लगाउँछ, यसले पिसाब इन्फेक्सन भएको चिजहरूलाई पनि यसले क्लियर गराइदिन्छ र मुटु भएको, फोक्सो हुँदी भएको यसले यो चिजले अभियसली यसले सफा बनाइदिने भयो। के बुझ्नुभयो?
यो चाहिँ यसले सफा बनाइदिने भयो। हेर्दा यो पिपलमा वरपर पाइन्छ, यसले अक्सिजन प्राप्त भयो। तपाईँलाई थाहा छ पिपलको सबभन्दा धेरै अक्सिजन प्राप्त हुन्छ। हामी बिहिबारको दिन पिपलको बिरुवा हेर्नु हुँदैन, पिपलसँग सम्बन्धितै कुरा बोलौँ न। पिपल घरमा कहिलेकाहीँ कागले ल्याएर कताबाट भित्तामा उम्रिएको हुन्छ, त्यो जस्तो नराम्रो अरू केही होइन। पिपलको जराभित्र घरभित्र जरा गाडो भने क्यान्सर, किडनी फेल, नबाँच्ने खालको रोग त्यो घरमा बसेका मान्छेलाई लाग्नेछ। यो कुरा पनि ख्याल गरिदिनु हुन म अनुरोध गरेँ तपाईँलाई। र यो पिपल छ भने शनिबारको दिन मात्रै पिपल हेर्ने हो, बिहिबारको दिन पिपलको अनुहार हेर्नु हुँदैन। शनि ग्रह बिग्रेर तनाव छ, मन चञ्चल छ, खलबलिएको छ मन, चिन्तामा हुनुहुन्छ तपाईँहरू भने शनिबार गएर बर र पिपलमा, पहिला शनिबार बरमा, पिपलमा होइन, पहिला बर अनि पिपल, श्रीमान र श्रीमतीको रूप विष्णुको अवतारको रूपमा हामी पूजा गर्छौँ। अनि शनि सङ्कट हाम्रो टार्दै जान्छ। जति शनिबार शनिबार पिपल, बर र पिपलमा पानी चढाउनुहुन्छ, वरिपरि घुम्नुहुन्छ, पानी जल दिनुहुन्छ, कालो लुगा त्यहाँ चढाउनुहुन्छ, रातो कपडा केही दान गर्नुहुन्छ भने चामल केही राखिदिनुहुन्छ, त्यहाँ बस्ने चराचुरुङ्गीले खाने भयो, कुकुरहरूले केही खाने भयो, कुकुर शीतलमा बसेका हुन्छन्, अक्सिजन प्राप्त हुन्छ, मान्छेहरू पनि बसिरहेका हुन्छन् भने यो चिज एकदम इम्पोर्टेन्स हो। पिपललाई सानोतिनो नसोच्नु होला। तपाईँको दाँत दुखो, तपाईँलाई दाँत किराले खायो, तपाईँको दाँत यताउता या भन्नुहुन्छ, दाँत दुख्दाखेरि दिमागै दुख्छ। यो यसको पत्ता चबाइदिनुहोस्, पत्ताको रस पनि खानुहोस्, चबाउँदै चबाउँदै माथि हिँड्नुहुन्छ कि ओह्रालो झर्नुहुन्छ कि सुत्नुहुन्छ कि मकै भुट्नुहुन्छ कि खाना बनाउनुहुन्छ कि, यो ठुलो औषधि हो दाइ। मान्छेले हरियो पात सुकेको पात चबाइदेऊ न भिजाएर, रातभरि भिजाइदिनुहोस् न।
हरियो हरियो पात
यो त यस्तो ठुलो इम्पोर्टेन्स चिज हो कि मान्छे कोही नहाँसोस् है। यो सानो चिज लिएर यो केटी आई भन्नु होला। मेरा चिज मैले अघि नै बोलिसकेँ। अब राजनीतिक कुरा वर्षमा एक दुईचोटि होलान्, अरू यस्तै यस्तै कुरातिर जाने, धेरै अन्तर्वार्ता नदिने भन्ने विषयमा म छु, बुझ्नु होला तपाईँहरू। अब यो सुने सुन्नु, नसुने नसुन्नु, फलो गरे गर्नु, नगरे नगर्नु, तर म चाहिँ गर्छु। अघि पानी देख्नुभयो यहाँ हेराउन आएकालाई पनि अस्ति रेडियो नेपालबाट आउनुभएको थियो, त्यहाँको स्टाफहरू कोही उपसचिव सहसचिवहरू, उहाँहरूलाई मैले यो पानी खुवाएँ, आहा कस्तो मिठो भने मैले यति पिपलको पत्ता पनि दिइपठाएँ। अनि भोलिपल्ट त्यहाँ खानु है भने मेरो शरीर घट्दै गयो, मोटो थियो अलि दुब्लाउँदै गएँ भन्नुभयो। हो, यसले स्लिम पनि बनाउँछ।
कसरी खाने त त्यो भनिदिनु पर्यो।
यो त बिहान बेलुका यसलाई 2-3 पत्ता, कति 5 जना 10 जना कतिजना हुनुहुन्छ, 5-10 जना भने 3-4 पत्ता हाल्ने, अनि भरि पानी उमाल्ने, भकभक पानी उम्लिन्छ 5-7 मिनट, रातो आइहाल्छ, खाने त तातो उसमा राख्ने, त्यही पानी पिउने, केही फरक पर्दैन दाजु।
त्यसलाई उमाल्ने पानीमा बोइल गर्ने पातहरूलाई
यो खाएर हेर्नु, तपाईँको कम्मर दुख्ने पनि ठिक हुन्छ है दाजु। यो त ठुलो औषधि हो, खाएर हेर्नु 3-9 महिना सधैँ खानु। यसले सुगर प्रेसर पोस्टेज भएको मान्छेलाई पनि ठिक गर्ने भयो, पोस्टेजको लोग्ने मान्छेहरू प्राय छ होइन। अब यसको छ, अब अरू अम्बा पात होइन, आँपको पातहरू यो धेरै छ, यसको बोक्रा औषधि हो। अब यसले जिउँदै त हामीलाई, यसले त यो मर्दासम्म यसको दबाई भयो क्या। यसको जडीबुटी हेर्नु न, पिपलको बोट फाँडेर अस्ति उहाँ कोटी होम लगाए त्यहाँ, हजारौँ लाखौँ वर्ष अगाडिदेखि रोपिएका फलेका बिरुवालाई मार्नु मास्नु भनेको त आफै अपराधी बन्नु हो नि त होइन। अब है त्यसमाथि बर र पिपल हेर्नु कति नराम्रो भयो, नाङ्गा रुख देखियो, यसरी खुट्टा ठुनङ्ग देखियो, मरेको मान्छेलाई ठडियाएर सास बिनाकोलाई त्यसै नजलाई राखेको जस्तो देखियो, कति अपवित्र फिल गरेँ मैले।
त्यसैमाथि पिपल,
त्यसपछि त्यहाँ कति ढुङ्गा मुढा भए, को को घाइते भए, टाउको फुटो भन्थे, त्यो गर्न नहुने कुरा। सल्लाहले होइन, मन पवित्र बनेर पूजाआजा धार्मिक कार्यहरू गर्ने हो। यहाँ आउँदा पनि तपाईँ सल्लाहले आउनु न, बिसल्लाहले आए झगडा पर्छ, देख्नु होला अर्को अर्को मैले देखाउँला, तपाईँको मनमा अर्कै होला, मैले अर्कै देखाउँला, त्यो हो कुरा। त्यसले गर्दा यसको चिजहरू यो चबा दाँत दुख्ने ठिक हुने भयो, गिजाको समस्या, तपाईँको सास गनाउने समस्या छ भने पनि यसले फेरि काम गर्ने भयो।
यसको पानी अथवा पातै चपाए पनि भयो।
अरू पनि टिप्समा दिन्छु तपाईँलाई अर्कोचोटिमा। यसको यो यसले एकदम ठुलो काम गर्छ। मैले अरू धेरै टिप्सहरू बनाइसकेको हुनाले यो चाहिँ आज देखाएर नै गर्न पाइयो तपाईँसँग होइन। अब यो आज नबोल्ने अरू विषयमा भन्ने हिसाब भयो मेरो। अनि त्यो छ हेर्नु होइन, यसको डाक्लाको काम भयो, यसको बोक्राको काम भयो, बरको पातको बरको चोप तपाईँलाई दाँत दुख्दा, बर पिपल दुइटै छ, बरको यहाँ भएन कि पात भएन अहिले हेर्नुहोस् होइन, बरको
बरको पनि काम, पातको काम पनि सेमै हो।
सेम हो दाइ। यसले यस्तो राम्रो दाँत गिजा दुखो, गिजा सुनियो हालिदिने त्यहाँ, दाँत कहाँ किराले खाँदैछ त्यहाँ हाल्ने खुत्रुक्क चोप, तपाईँको आधी घन्टापछि चटै। मैले फलो गरेको छु है, मैले फलो गरेर मात्रै बोल्दैछु है, मैले फलो नगरेसम्म म बोल्दिनँ फेरि, बुझ्नुभयो। मैले यी सबै फलो गरेर मैले फिल गरेर गरेँ। यो अगर धुपले मेरो यो नाकले सास भयो, यो नाकले थाहा हुँदैन के के गन्ध आउँदैन थाहा हुँदैन, बनाइदियो।
पिनासै बनाइदियो।
अब यसले यही बालेपछि हो। अनि अबिरले पनि हो, फेरि अबिरको धुलोले पनि मलाई रियाक्सन गर्यो, त्यही भएर अबिर अब आफै उ गर्नुहुन्छ, आफै लगाउनुहुन्छ। म अहिले 5-7 वर्ष भयो म टिका लगाइदिन्न, किनभने अब नेगेटिभ एनर्जी भएको मान्छे छुँदा आफै झ्याप्पै झ्यास्सै भइहाल्छ, हात खुट्टा चिसो भएर हरियो निलो यहीँ पानी खनाउनुपर्छ। सबै मान्छे गति लाउँछन् भन्ने हुँदैन, कोही मान्छे मारेर आउला, कोही बलात्कार दिउँसै गरेर आउला, कोही भागदौड चोर चकौटी होइन भ्रष्टाचार। त्यसले गर्दा धेरै खालका मान्छेहरू अहिले पछिल्लो क्रममा भेट्न थालिए। अब यी कुरा सुन्दैनन्, वाहियात हो भन्छन्। यहाँ अलिकति रविका कुरा होस्, अलिकति चर्काचर्की परोस्, त्यस्ता कुरा खुब सुन्छन्, तर यो जायज कुरा चाहिँ सुन्दैनन्।
होइन, मान्छेले यस्ता कुरा पनि धेरै सुन्छन् अहिले त मान्छेले चाहिँ।
अहिले सुन्छन् दाइ होइन, त्यस्तो सुन्नलाई अलिकति खरानी घस्नु पर्यो, त्यस्तै खालको लुगा लाउनु पर्यो होइन, यत्रो सुनसुन देखाएर हिँड्नु पर्यो, अनि हेर्छन् नि दाइ। कुरा त्यसो छ नि त, दाँत मिलेका हुनु पर्यो अनि पो हेर्छन् त हौ यहाँ त। अब यिनीहरूलाई थाहा छैन दाँत मिलेका भाग्य कस्तो, दाँत बाङ्गाको भाग्य कस्तो, त्यसको चरित्र कस्तो, त्यो थाहा छैन यिनीहरूलाई। त्यो बारेमा भिडियो बनाउला। त्यसले गर्दाखेरि यो यस्तो छ है यो पिपलको पत्ताले।
पिपलको बोट त्यसो भए चाहिँ तपाईँ यो पिपलको पातको बारेमा अन्तिममा भनिदिनुहोस् कि यसलाई चाहिँ तपाईँले भनिहाल्नुभयो के के कुरामा चाहिँ
म पहिलो त मुटु सफा गर्ने भयो, मुटुमा समस्या केही हुन आँट्दै छ भने यसले काम प्रयोग बिहान दिउँसो बेलुका एनी टाइम पानी पिउने, तिर्खा लाग्यो पानी पिइहाल्ने, प्यास लाग्यो पानी पिइहाल्ने, त्यसो गर्ने।
त्यो त भनिसक्नुभयो। यसको प्रयोग कसरी गर्ने, कति बेला गर्ने, होइन तिर्खा लागे जस्तै गरेर चाहिँ यसको
त्यही हो, जसरी तपाईँले जल पिउनुहुन्छ, पानी वाटर अङ्ग्रेजीमा, जल नेपालीमा पिउनुहुन्छ, यो जल पिउने बट्टामा राख्ने।
अङ्ग्रेजी यसलाई कसरी चाहिँ बनाउने एकचोटि फेरि भनिदिनु।
बनाउने त यसलाई यो 3-4 वटा पत्तालाई मजाले पखाल्ने, परेवाले टोयलेट गरे हुन्छ। पिपल भन्दैमा खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर खै के पाकामा खाइयो टन्न अगाइयो भने भोलि पखाला लाएर मरेको थियो एउटा कहाँ गाउँमा, बिहेमा खान गएको अरे, अघिल्लो दिन मासु टन्नै खाएछ बिचरा।
त्यहाँ चराहरूले
हेर्नुहोस्, छोराको बिहेमा गएको, छोरी कहाँ त मासु काट्दैनन् खसीहरू पहिला, अब अहिले दे लगी भयो। त्यसपछि बिचरा भोलिपल्ट पखाला चलेर त्यो मान्छे त्यसै सकियो, टन्न खाएको थियो अरे, गयो बिचरा सकियो सिधियो भन्थ्यो। त्यस्तै अब खाना पाएँ भन्दैमा यसलाई जति बेरै पनि जे पाए त्यही नबुझिकन नगर्नु, यसलाई पखाल्ने, धोइ पखाली गर्ने, तातो पानीमा पखाल्ने, भरिचक मस्काउने होइन। अब परेवाले यहाँ टोयलेट गरेको छ, उसले दिशा गरिया छ, विभिन्न छ नि त। त्यतिकै खाँदा त्यसको रस खाने भइयो, अनि पानीमा तातो पानी तताउने ठाउँमा हालिदिने 3-4 पत्ता, त्यसपछि भगभग उम्लिन्छ अनि खाने पर्दैन, त्यही तातै पानी पिउने नि सट्ट सट्ट।
त्यहाँ चिसो बनाएर खाने, त्यता
अब पानी पिउँदाखेरि खल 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 ल पानी खाएँ
खाली पेट खाने कि अनि खाना खाएर खाने कि अनि कति बेला खाने खासमा यो
दाजु, यसको इफेक्ट हुँदैन क्या, यो जति बेरै खाने।
कुनै साइड इफेक्ट तपाईँले
खाना खाए पछाडि आधी घन्टा पछाडि, खाना खानुभन्दा आधी एक घन्टा अगाडि 15 मिनट अगाडि पानी पिउने थाहा छ त तपाईँलाई, त्यही हो क्या यो पनि।
सामान्य अरू पानी पिएको जस्तै हामीले पिउने यसलाई,
हजुर, यो एकदम ठुलो औषधि दाइ, यो तपाईँले फलो गर्नु न अनि मलाई भन्नुहोस् न, तपाईँको पिसाब धमिलो आउँछ, पहेँलो आउँछ पिसाब, डङडङ ती पिसाब पनि गन्ध आउँछ भने यो खाएर हेर्नुहोस् न, त पिसाबबाट फोहोर पनि गयो, टङ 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 ढुङ्गा पनि बच्छ पो त हौ, अलि बाक्लै बनाएर खाउँ है।
यो त एकदम महत्त्वपूर्ण रहेछ त माताजी। त्यसो भए
अनि त्यसपछि म चाहिँ अब तपाईँको अम्बकको पात पनि मिसाउँछु यहाँ होइन, हजुर अम्बकको पात पनि मिसाउँछु, अनि यो मिसाउँछु, अनि मकैका जुङ्गा पनि मिसाउँछु।
अम्बाको
जुङ्गा हरियो मकैको तास्ता जुङ्गा आउँछ नि, भुत्ला कपाल रौँ, त्यसको मकैको कपाल ठुलो औषधि हो, खाएर हेर्नु न, मका आउनु पर्दैन इन्टरभ्यू लिन। यो पोस्टेज समस्या भएका नसाका सुगर प्रेसर रोगीलाई ठिक्क ठाउँमा ल्याइदिने जडी औषधि हुन् यिनीहरू।
पिपलको बोट, पिपलको पात
हजुर, पिपलको पात, अम्बकको पात, ए अम्बकको पत्ता, म त सबै यो अस्ति एकजना ठुलो यतै काठमाडौँमा घर भएका राजपरिवारभित्रकै कोही व्यक्तिले यो ल्याइदिनु है, तपाईँकोमा अलि जग्गा धेरै अम्बाको पात छ भने भनेको थियो, ल्याइदिनु भएको उहाँले, खाँदैछु हजुर, कोही परिवार त्यहाँ बस्नेले।
ल्याइदिनु भयो उहाँले।
त्यसले गर्दाखेरि हेर्नुहोस् होइन, यो मकैको जुङ्गा यो त ठुलो इम्पोर्टेन्स पो हो त। यी चिज सबै मिसाएर खान्छु, हाँस्ने हाँस्दै गर्छन्, रुने रुँदै गर्छन्, चित्त बुझाउने बुझाउँदै गर्छन्,
प्रयोग गर्नेले प्रयोग गरेर स्वस्थ हुन्छ।
नबुझाउने खिसीटेडी गर्ने, मेरो फोटो बनाउँदै भाइरल बनाउँदै। अस्ति एउटा युट्युबरले, नाम त नभनौँ, तलदेखि माथि त्यो सुरुवालको तुना झुन्डी रखेको, कसरी बसेको, च्यातिएको लुगा भए सबै देखिने खालको भिडियो बनाएर भाइरल बनाइदिएको रहेछ। यो खालको चाहिँ परिस्थिति यस्तो आयो अहिले कलियुग। इमान्दारिता भन्ने छैन, अनुशासन भन्ने छैन।